सर्मिला होइन कि सम्झिँदैन?
सम्झिन्छु किन नसम्झिनु। उहाँ त एकदम राम्रो लाग्छ हौ मलाई दाइ, एकदमै।
राम्रो लाग्छ।
यस्तो हुन्छ क्या, मान्छे नचिनेपछि को को लाग्छ होइन। अस्ति त कस्तो रुन मन लाग्यो कि दाइ, यस्तो कठोर मन भएको केटी म है, यति कठोर छु होइन।
अँ
अब यति मन पनि एकदमै उछ होइन। त्यो ब्लग हान्यो भन्दाखेरि त कस्तो त्यो मान्छेलाई कस्तो हुँदो रहेछ क्या त्यो, ए बोयफ्रेन्ड गर्लफ्रेन्ड छुट्याए जस्तै भइरहेको क्या दाइ। म त कस्तो भने म त एकछिन त कस्तो भएको भने म कहिले पनि तपाईँलाई म्यासेज पनि नगर्ने मान्छे, एक्कासी तपाईँलाई मैले म्यासेज पनि गरेको थिएँ है दाइ।
अँ होइन, ओली किङले चाहिँ अब टिकटकमा छाडा बोल्दैन होइन, बरु म कहिले काहीँ बोलिरहेको हुन्छु, रिस उठाउँछ मलाई। ओली किङ त फेरि बाहुनको छोरा हो नि त, त्यो भए चाहिँ बाहुनहरूले त प्रायः जस्तो बोल्दैन नि छाडा। अहिलेसम्म मैले सुन हाँ,
अबि बोल्छ छाडा बोल्छ।
म सुतेको बेलामा बोल्छ होला नि, नत्र भने त म प्रायः जस्तै
नै नै, मैले त त्यो ओली किङ भनेर टिकटकमा हेरेको त आमामामा टिकटक भयो आउँछ भनेको त्यसरी भागेहरू
अँ
आउँछ, त्यो त होइन।
ए त्यो मलाई थाहा भएन, म सुतेको बेलामा लाइभमा बस्छ होला नि म अब।
नरेशलाई त अनि दरो बनाएर रहेछ नि त ओली सरले त अनि
अँ
त्यो नरेश त्यो
अर्कै हो त, अर्कै मान्छे हो त, म होइन कि।
ए त्यो म सुतेको बेलामा बोल्यो भने मात्रै, नत्र भने त कहाँ बाहुनको छोराले बोल्छ हौ।
ए, त्यो अर्कै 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 हो,
म पनि बाहुन टोलमा हुर्केको मान्छे अनि
म होइन।
रात दाइले बोल्यो के अरे, रात ओली किङले बोलेको पठाउनु त मलाई।
बरु म चाहिँ कहिले काहीँ बोलिरहेको हुन्छु।
कहिले आउनुहुन्छ तपाईँहरू दुईजना नेपाल?
हजुर।
कहिले आउनुहुन्छ नेपाल?
नेपाल, म त नेपाल एकपल्ट छिरिसकेपछि त म त फेरि फर्केर अमेरिका आउँदिनँ नि।
त्यही त, किन नि त्यस्तो हेरे?
म त अब निक्लिँदाखेरि एकैचोटि डाइरेक्ट निक्लिने हो।
ओली सर आउनु नि एकचोटि गेम खेलौँ तपाईँ र म लगभग 10-15 मिनट खेलौँ न।
ओली किङ चाहिँ मभन्दा अलिक छिटो जान्छ होला नेपाल।
त्यो त उहाँ चाहिँ अब खै के भएको हो, अब के भएको के भएको भन्न नमिल्ने हो कि न के हो के हो, अब के भएको के भएको खुलेर
खै ओली किङ अब नेपाल गएर बिहे गर्नु पर्यो भनेर भन्दै थियो, अब के गर्छ खै।
होइन। बिहे गर्ने भनेको त्यस्तो छँदैछ दाइ। अब एउटा कुरा कस्तो भने पहिला चिना जाने हुनु पर्यो कि।
अँ
उहाँलाई धेरै माया गर्छु भनेर होला, मलाई त लातलुत ब्लग हानेर ब्ल्याक ब्लुक त्यो टिकटक मैले अर्को आइडीबाट सर्च गरेर हेर्नेसम्म बनाएको दाइ मलाई त। मैले त अर्को आइडीमा ओली सरले एकछिन याद गर्नुभयो कि भएन, एउटा शर्मिला वाइबा मुस्कान भन्ने आइडी छ हो, त्यो आइडीमा मैले तपाईँलाई सर्च गरेर हेरेको थियो।
हो, एकैचोटि धेरै।
हाम्रो राज सर पनि आउनुभएछ, राज लोड हाम्रो यो अस्ट्रेलियादेखिबाट है, लाइभमा हेर्नुहोस्।
अँ ए भनेपछि
तपाईँलाई मैले अर्को लाइभमा पनि तपाईँलाई मैले उ गरेको थिएँ कि त्यो हेरेको थिएँ कि तपाईँकोमा किन यो मान्छे मलाई ब्लग हानेछ भनेर हेरेको, त्यो अर्को ठाउँमा पनि गएर गेस्टमा बोलिरहेको रहेछ। सरी,
त्यही भएर त नि एकैचोटि तातै खाउँ जली मरौँ गर्नु हुँदैन क्या।
म त एकदम खुल्ला दिल भएको मान्छे हो होइन दाइ, मलाई त्यस्तो उ पनि लाग्दैन होइन। अब एकचोटि बिहा नभएको होइन, बिहा भएकै मान्छे हो होइन। नेपालको चर्चित व्यक्ति नै मेरो श्रीमान हुनुहुन्छ अहिले होइन।
अँ
अहिले हाम्रो रिलेसन राम्रै छ। अब यत्रो घर सर सबै कुराहरू दिनुभएको छ, सबै कुराहरू पुर्याइदिनु भएको छ। म चाहिँ यस्तो के दाइ, सबै कुरा एनी how मनीले मात्रै नहुँदो रहेछ क्या, मान्छेले शारीरिक आफ्नो अङ्गलाई के के चाहिन्छ त्यो कुराहरू चाहिँ श्रीमानले नबुझेपछि छोरी मान्छे के हुन्छ थाहा छ, बाहिर बौलाउँदै हिँड्छ। तर हामी चाहिँ कस्तो भने
होइन, सेटिस्फाई नभएपछि हो त अन्त मान्छे त्यो बोलाउँछ नि।
35 त अब कसरी हुने त दाइ भन्नु न। अब यत्रो यत्रो बुढो भएपछि खै दादा फोटो, यो फोटो दियो भने भाइरल भयो फेरि जमाना 2063 सालको फोटो छ त मेरो त फेरि।
अँ अँ
अनि कसरी 35 हुनु? अब ऊ 57 58 वर्षको मान्छे, म 32 वर्षको मान्छे, हामी कति फरक छु के, डिफ्रेन्टै छु कि। त्यही भएर
ए हो त अन्त त्यो कहाँ त्यो मान्छेले त्यो भन्छ नि, ए उमेरले के गर्छ, अब एज is just number भनेर त्यो हावा मान्छेको त्यो हाउडे हाउडे क्या भनाइमा ठिक्क हो त नि। मान्छेको त्यो धन सम्पत्ति मात्रै भएर हुन्छ त।
उमा चतुर्वेदी हाम्रो एसएसपी साहब अहिले हाम्रो के अरे हाम्रो बर्दियामा हुनुहुन्छ, उहाँले पनि मेरो लाइभ हेर्नु भएको रहेछ।
अँ
एकदमै नमस्ते फ्याकुला भन्न चाहन्छु सरलाई पनि।
हो त नि,
उमा चतुर्वेदी हाम्रो एसएसपी साहब के
त्यो हाउडे नि, नत्र भने धनी धनीको खतरा खतरा मिलिनियर बिलिनियरहरूको होइन, लाखौँ अरबपति खरबपतिको बुढीहरू किन पहिला जान्छन् त, हो कि न त? बुढाहरू बुढो बुढो हुन्छ, तिनीहरूको त्यो यसो धन सम्पत्तिले खानिदिन्छ नि। त्यो उनीहरूको चाहना, त्यो केटीको चाहना नि इच्छा पनि पुरा हुनु पर्यो नि त। केटीले के सोचिरहेको छ, के चाहिँ धनले मात्रै त हुँदैन, यसलाई त यसको इच्छाहरू पनि अरू केही पनि होला भनेर त्यो सोच्नुपर्छ कि पर्दैन त?
त्यो त्यस्तो धन सम्पत्ति त आज छ भोलि छैन, आज छ भोलि छ।
त्यही त नि, माथि एउटा अलिकति खतरनाक चोर डाकु आएर लुटेर आएर राम्रो पार्दैन, सकियो त्यो धन्दालाई।
त्यस्तो चाहिँ हाम्रो घरमा गर्न सक्दैन। अब एउटा कुरा कस्तो भन्छ भने मान्छेले भन्छ नि ए सर्मिला यो त्यो भनेर भनिरहेको हुन्छ होइन। अब त्यो हाम्रो सरलाई पनि यो त्यो त्यो काजुवाला बुढो भनेर यान त्यान भनेर कुरा काटेर हुन्छ। वास्तविक कुराहरू त कसलाई के थाहा भने कि वास्तविक किन यत्रो यत्रो लफडा हुँदाखेरि पनि हाम्रो कुनै पनि केसहरू दर्ता नहुने, उसलाई कति कारवाही भयो भने कुरा त्यो त मलाई मात्रै थाहा छ नि। मैले बिख खाँदाखेरि 35 लाख रुपियाँ क्यास तिरेको छ उहाँले।
अँ।
मैले बिख खाँदाखेरि म एक महिना हस्पिटल बस्दाखेरि
ए
एक
अनि बिखै खाइदिएको त अनि।
पोइजन खाँदाखेरि 35 लाख भनेको यहाँको सानोतिनो रकम हो त। यो काठो हेटौँडा गाउँतिर गयो भने एउटा सानो झुप्रो घर पनि बन्छ कि,
के को राम्रै घर बनिन्छ नि हौ।
त्यस्तोसम्म गर्नुभएको छ ग्रान्टी हस्पिटलमा। ठ्याक्कै मेरो घरको पछाडि हो यो, मेरो घर भयो ठ्याक्कै यसको पछाडि हो मेरो त्यो ग्रान्टी हस्पिटल।
ए सर्मिलालाई चाहिँ ठ्याक्कै एउटा म अब कुरै कुरा म एउटा सोध्छु, सोध्छु कि नसोध्नु भन्नु त?
दाइ तपाईँलाई एउटा कुरा भनौँ दाइ, तपाईँ एकदम बुझ्ने मान्छे रहेछ होइन, कसम भने नि होइन।
अँ, अँ,
म एउटा के तपाईँ जस्तो होइन, तपाईँ एउटा जस्तो मान्छे होइन। अब हिजो अस्ति तपाईँहरू 3-4 वर्ष अगाडि मेरो दाइसँग कति झगडा गर्नुहुन्थ्यो होइन, मलाई चाहिँ तपाईँ एकदमै फ्रेङ्क लाग्थ्यो कि अब गुरुङ भनेपछि हामी तामाङ गुरुङ मतौली भनेपछि हामी एउटै जातमा गर्ने मान्छे होइन।
अँ।
तपाईँलाई एउटा कुरा भनौँ म, मलाई खासमा भनौँ भने फिजिकल रिलेसनमा मेरो कुनै पनि केटाहरू छैन क्या अहिलेसम्म चाहिँ, रिलेसनमा छैन।
ए भन्दा भइहाल्छ। अँ,
किनकि मान्छेले मन पराउँछ, मन नपराउने होइन, मन पराउँछ, तर मसँग पैसा हेर्छ, ए आज एक दिन यसलाई बजाइदिउँ न, आज त यसलाई यो तरिकाले गरिदिउँ न सेक्स भनेर त्यो खालको रूपले चाहिँ हेर्छ होइन। तर यस्तो हेर्छ त्यो केटाहरू चाहिँ मलाई चाहिँ मन परेर आउँदैन कि, त्यस्तो हुन्छ क्या।
अँ। तर यस्तो है, छोरी मान्छे भएपछि होइन अलिकति विचार चाहिँ गर्नुपर्छ होइन। भरे फेरि छोरा मान्छेहरू भनेको कस्तो खालको स्वभावको हुन्छ भने कि अलिकति बोका बोका टाइपको हुन्छ होइन। भरे त्यो अब यसो लडाइँ फकाइ गरेर भरे दन्काएर फेरि भुँडीसुँडी बोकाएर त्यतिकै बिजोक बनाएर पनि जान्छ। अलिकति बिच होसियार चाहिँ हुनुपर्छ।
हामी जतिको केटीले चाहिँ भुँडी बोकेर बिचोल्टी बनाएर उहाँ उहाँ रुने दिन चाहिँ कहिले पनि आउँदैन दाइ, कहिले पनि आउँदैन।
त्यही त अलिकति विचार चाहिँ गर्नु, अलिक सचेत चाहिँ हुनुपर्छ नि छोरी मान्छे भएपछि।
किनकि भुँडी बोकाउने दिन त्यस्तो त्यो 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 त सेक्स भनेको त यस्तो हुन्छ क्या, सेक्स भनेको त त्यो आफसे आफभित्रबाट आउने सेक्स हो नि, त्यो त एकअर्कामा मन मिलेर एकअर्कामा चाहिँ सबै कुरा धन मन मिलेर पो गरिन्छ होइन। त्यसलाई चाहिँ भोलि भुँडी बोकाएर छोड्ने, त्यो भोलि छोरा मान्छेको उसमा पनि हिँड्नुपर्छ जस्तो लाग्दैन हो मलाई त। अब जस्तो ओली सर र मेरो
होइन नि, कति प्रायः जस्तो छोरा मान्छे त्यसै छ नि, देखेको छैन अब।
ओली किङ र मेरो रिलेसन भयो भने दाइ, ओली किङ र मेरो रिलेसन भयो, यदि सेक्सको रिलेसन भयो भने सहमतिमा ल ल है ओलीजी म यस्तो प्रेग्नेन्ट भयो यान त्यान भनेर त्यो पनि भन्दिनँ कि म। किन भन्दिनँ भने त्यो मेरो इच्छाले भएको कुरा हो नि त, त्यो त मेरो इच्छाले भएको कुरा हो। त्यो कारणले म ओलीजीलाई पनि म दोष दिन दिनँ कि बरु यत्रो हस्पिटल छ, यत्रो औषधिको ऊ छ, त्यहाँ गएर आफूले आफ्नो शरीरलाई उ गर्न सकिन्छ नि त होइन। अब त्यही हो मेरो कुरा चाहिँ, अरू कुरा चाहिँ त्यस्तो केही पनि छैन। अब
अब यदि भोलिको दिनमा गएर होइन ओली किङ र सर्मिला वाइबाको चाहिँ साँच्चै नै भेट भएर चाहिँ दुईजनाको मन मिलेर चाहिँ होइन एउटा बच्चा भइदियो भने त सर्मिला पनि यता सोसियल मिडियामा अब डन होइन, यता ओली किङ पनि डन भनेपछि त छोरा निक्ल्यो भने त खतरा निक्लिन्छ होला नि। त्यही पनि ठ्याम्मर हेर्नु त आम्मामा। ए
होइन, ओलीजीबाट चाहिँ कसरी छोरै हुन्छ भने कुन ग्यारेन्टी लले भन्नु त? ओलीजीको छोरा त के अरे सेम म जस्तै देख्दो रहेछ, डल्ले डल्ले मोटी मोटी परेको।
अँ, त्यही त डन निक्लिन्छ होला क्या।
मैले टिकटक हेरेको थियो, बर्थडेको टिकटक हेरेको थिएँ मैले।
अनि दुईजनै सोसियल मिडियामा नि खरो खरो बोल्छ नि त, त्यो भएपछि त खतरा निक्लिन्छ यदि नानी भयो भने त। त्यही पनि अब ठ्याम्मर हुन्छ त नि। अब अँ ओली ओली किङ भनेको अब उपाध्याय बाहुन, सर्मिला भनेको यता अब तामाङ,
डेन्जर हुन्छ है हाम्रो दुईजनाको बच्चा। के छ विचार भनेर सोध्नु नि त।